हजुरले घरमा जब पूजन गर्नुहुन्छ, पूजन गर्ने बेलामा हजुरका अगाडि हजुरका यहाँ 5 देवता छन्, किनकि हजुरले पञ्चायन देवताको पूजा गर्नुहुन्छ। पञ्चायन भन्नाले 5, के के?
5।
गणेशजी, सूर्यजी, देवी भगवती, विष्णुजी, शिवजी।
देवी शिवजी शिवजी।
ठिक छ। अब यहाँनिर यी 5 देवताको हामी क्रमशः पूजा गर्छौँ, जसमा पनि गणेशजीको स्मरण गरिहाल्छौँ हामी। त एकपटक श्लोक उच्चारण गरौँ।
गणेश।
सुमुखश्चैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। कहिले पनि विचार गर्नुहोला, यी धेरै मन्त्रहरू छन्। स्वस्ति वाचनपछि यी नमस्कार छन्, 14 नमस्कार हुन्छन्, जो हामीले श्री गणेशाय नमः भनेर भन्छौँ। कति नमस्कार हुन्छन्? 14। त 14 नमस्कार गरौँ एकपटक। श्रीमन्महागणाधिपतये नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, शची पुरन्दराभ्यां नमः, मातृपितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, एतद् कर्म प्रधान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। कति भए? 14। स्पष्ट भन्नु, 14। यी 14 नमस्कार हजुरले केही नगरे पनि आफ्ना घरमा पूजन गर्ने बेलामा 14 नमस्कार त पढ्न सक्नुहुन्छ। सबैको आयो यसमा। सुमुखश्च एकदन्तश्च यी श्लोकहरू पढाएका छौँ, त्यसमा सबै भगवानको स्तुति आइहाल्छ, सबैलाई नमस्कार त्यसमा आइहाल्छ। नभए एक दुईवटा थपिदिनु होला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यस्तै कायेन वाचा भनिदिनु होला। शान्ताकारं भुजगशयनं शुक्लां ब्रह्म विचारसार परमां यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रा। यी अनेक जो याद छन् त्यहाँ भगवानको स्तुतिमा गर्नुहोस्। स्तुतिमा गरेपछि पञ्चोपचारेण, हैन, गन्ध पुष्प धूप दीप नैवेद्य न्यूनतम हो यो। हामीले पञ्चोपचार, दशोपचार, षोडशोपचारको चर्चा हामीले हिजो गरेका छौँ। हजुरलाई कहाँ सुन्नु छ भनेपछि मसँग युट्युबमा रेकर्ड हिजो मैले गरिनँ, हजुरको हिजोको फेसबुकमा छ। ज्यादा पञ्चोपचार पाँचवटा यही हुन्, गन्ध, पुष्प, धूप, दीप, नैवेद्य। अब दशोपचार गर्यो भने पाद्य, अर्घ्य, आचमन, स्नान, चार यी बढे आभूषण बढाइदिनुहोस् या एक वस्त्र बढाइदिनुहोस्, हैन, आभूषण बढाइदिनुहोस्, आभूषण भन्दा पहिले वस्त्र बढाइदिनुहोस्, सब बाँकी हो। अझ सोल बनाउनु छ, नैवेद्य चढाउनु भयो, नैवेद्यान्ते आचमनीयम उत्तराचमनीयम हस्त प्रक्षालनम मुख प्रक्षालनम एलालौङ सहितम पुङ्गी बल ताम्बुलम, सुपारी पनि जोडिदिनुहोस्। बस त्यसमा भगवानलाई नमस्कार गर्नु, दक्षिणा चढाइदिनुहोस्, भइहाल्यो। अब घरमा आफैले पूजा गर्दा त्यहाँ दक्षिणा चढाइराख्नु परेन, नमस्कार गरिदिनुहोस्, नमस्कार काफी छ। अब यो अलग अलग यति चिज चढाउनु त न्यूनतम के चढाउनु? टीका चढाउनु, फूल चढाउनु, धूप दीप देखाउनु, एउटा केही न केही भोग लगाएको वस्तु चढाइदिनु, फलका रूपमा वा मिष्ठान्नका रूपमा वा जसलाई हजुरले ड्राई फ्रुट भन्नुहुन्छ त्यसका रूपमा। त्यसको एक फल फ्रुट मिठाई एउटा चिज चढाइदिनुहोस्। फेरि दोहोऱ्याइदिए, गन्ध यानि कि रोली, पुष्प, एक फुल, धूप, दीप।
पुष्प
यदि धूपको बारेमा अगरबत्ती जो आज भोलिको छ त्यो जलाउन चाहनुहुन्न भने त्यसलाई छोडिदिनुहोस्। त्यसको ठाउँमा पञ्चोपचार, कहीँ अक्षता चढ्ने ठाउँमा अक्षता चढाइदिनुहोस्, ज्योतिल चढ्ने ठाउँमा ज्योतिल चढाइदिनुहोस्, नभए तुलसी पत्र चढाइदिनुहोस्। त्यो फुलमा तुलसी पत्र आइहाल्यो। त्योभन्दा पहिले हजुरले सङ्कल्प इत्यादि लिन चाहनुहुन्छ भने सङ्कल्प गर्नुहोस्। शङ्ख घण्टा आफ्नो घरमा छ भने बजाइदिनु। ल, अब धेरै कुरा यसका मैले अहिले गर्दिनँ। अब हाम्रा पाँच देवता, एक भगवान विष्णुमा, दोस्रोमा अब पञ्चाङ्ग सिधै भन्ने है, गणेशजी,
विष्णु गणेश
सूर्य, भगवती, पाँचमा शिव। अब के हुन्छ भनेपछि हजुरले एउटा कुरा बुझ्नुहोस् है त। यहाँ भगवान विष्णु, गणेशजी, सूर्य, भगवती, शिव दैनिक पूजा गर्ने हो, पाँचैको गर्ने हो, कोही छोड्ने हामीले होइनौँ।
होइन
अनि यसमा चाहिँ यदि हजुरले भगवान विष्णुलाई प्रमुख रूपमा पुज्नुहुन्छ भनेपछि ठिक छ, भगवान विष्णुलाई पुज्नुहुन्छ, हजुरको घरमा कसरी राख्ने त मैले पाँचवटा मूर्ति भगवान विष्णुलाई मुख्य रूपमा। अब हाम्रो यहाँ तीन तरिकाका ज्यादा छन्, एक भगवान विष्णु पुज्नेवाला, एक भगवान शिव बुझ्नेवाला, एक भगवती बुझ्नेवाला। अब गणेशजी प्रमुख रूपमा मान्नेवाला कम छन्, अनि सूर्य भगवानलाई पनि प्रमुख रूपमा मान्नेवाला हाम्रो यहाँ कम छन्। सबैलाई बताउँला त पहिले भगवान विष्णुको यदि हामीले प्रमुख रूपमा जानु पर्यो भनेपछि भगवान विष्णुको मूर्ति बीचमा राख्नुहोस्। अब गणेशजीको जो हजुरले पूजा गर्नुहुन्छ त यसमा गणेशजी यहाँ आउँछ, ठिक छ नि।
माथि
यो किनारामा यता पछाडिपट्टि राख्नु हुँदैन मूर्ति, ठिक छ। यो मूर्तिका पछाडिपट्टि नराख्नुहोस्, यहाँ राख्नुहोस् गणेशजीलाई, अनि यता राख्नुहोस् सूर्यजीलाई।
सूर्य
पञ्चायन देवताको पूजा गर्नेवाला पञ्चायन पक्षधरले पाँचवटा मूर्ति कमसेकम आफ्नो घरमा राख्नुपर्छ। मूर्तिको ध्यान दिनुहोला,
मूर्तिको साइज जति
लगभग मूर्तिको साइज
यो हुनु पर्यो, योभन्दा ठुलो हुनु भएन भने
लगभग यो 7 औँल 9 औँलको मूर्ति हजुरले घरमा राख्नुहोस्। धेरै ठुलो मूर्ति ज्यादा ठुलो ल्याएर भगवान खुसी हुने होइन। लगभग 9 अङ्गुलभन्दा ज्यादा नराख्नुहोस्, लगभग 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 भने है।
कम 9 अङ्गुलसम्म
अब त्यसमा केही 9 को 10 भयो भने विचार गर्नुहोला। 9 अङ्गुलभन्दा माथिको लगभग मूर्ति, लगभग भनेको छु है, लगभग मूर्ति नराख्नुहोस्। त्योभन्दा तल जो मूर्ति लिएर आउँछु घरमा लिएर आउनुहुन्छ, सकभर चाहिँ भित्रबाट यो तपाईँको पछाडिबाट जब हेर्नु होला त यसो खोक्कल पाइन्छ
खोक्को
हैन, त्यो भरेको होस्।
हुँदैन
अब बुझ्नेवाला कुरा के हो भने सकभर खोक्कल मूर्ति भित्रबाट नहोस्, ठिक छ नि।
नहोस्।
त त्यसमा हामीले कोही कल्पना गरेका हौँ भित्रबाट खालि बाहिरी ढाँचा मात्रै छैन, भित्र पनि छ नि, त्यसले भित्र ढाँचा पनि भरिएको रहोस्। अनि यहाँ अब को बचे?
शिवजी, शिवजी।
अब यहाँनिर अन्तिममा आएर यहाँबाट फेरि
विष्णु।
अन्तिममा जो प्रमुख देवता हुन् उनको पूजन अन्तिममा गर्ने। हजुरले आफ्नो इष्ट मानेको जो देव हुनुहुन्छ उनको पूजन अन्तिममा गर्ने, गणेशजीबाट प्रारम्भ गर्ने। यसरी दायाँ क्रममा अब कसैले यो पहिले त्यो पहिले भन्लान् हैन, अनेक थरीका अनेक मत छन्। सबभन्दा राम्रो गणेशजीबाट पूजा गरेर दाहिने हातबाट पूजा गर्दै जानुहोस्। यहाँ भगवान विष्णुमा अन्तिम जो पनि हामीले पूजा गर्छौँ प्रमुख रूपमा, जुन देवताको प्रमुख रूपमा हामीले पूजन गर्छौँ उनको पूजन अन्तिममा गर्नुहोला। यो मूर्ति आवश्यक छैन, हजुरले एक एक सुपारी राखे पनि हुन्छ, सम्झनु पर्यो। हजुरले एक एक पैसाको एक एक रुपियाँ राखे पनि हुन्छ, मूर्ति भन्ने कुरा होइन। पाँचवटा अझ राम्रो त के गर्नुहोस् भने, राम्रो के गर्नुहोस् भने कुनै तीर्थमा जानुहुन्छ, नदी किनारामा जानुहुन्छ, पाँचवटा ती पत्थरका मूर्ति, ती गोलवाला शिला लिएर आउनुहोस्। शालिग्राम एक राखे ठिक, दुई नराख्नुहोस्, ठिक, एक राखे ठिक, दुई नराख्नुहोस्, दुईभन्दा ज्यादा राख्नुहुन्छ जोडामा मिलाउँदै जानुहोस्, के फरक पर्यो। यो भयो।
गणेश।
त यहाँ विष्णु पञ्चायतन पूजा गर्नेवालाले गणेशजीको पूजा गर्ने, सूर्यजीको गर्ने, देवीको पूजन गर्ने, शिवजीको पूजन गरेर भन्नुहोस् त, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ल आज हामीले भगवान विष्णुजीको प्रधानतामा प्रधान रूपले भगवान विष्णुलाई मानेर पूजाको स्थापना प्रकार हामीले यहाँ वर्णन गर्यौँ। यस्तै बाँकीका चारवटा प्रक्रिया पनि भोलि हामीले सिक्नेछौँ, जान्नेछौँ।